यस गाउँमा नयाँ पोस्टिङ भएर आउनुभएका चौकी प्रमुख असै श्री कमल प्रसाद अधिकारीज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुनका निम्ति यस गाउँ विकास समितिका पूर्व अध्यक्ष एवं प्रगतिशील उच्च माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पीताम्बर शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म अहिलेसम्म जुन जुन गाउँमा गएको छु त्यो ठाउँमा भव्य स्वागत पाउँदै आइरहेको छु।
नाप्यो जाबो।
यो गाउँमा पनि भव्य स्वागत पाएँ, एकदमै खुसी लाग्यो।
यति जाबोलाई पनि भव्य भन्दो रहेछ।
मलाई यो गाउँ आफ्नै गाउँ हो कि भन्ने महसुस भइरहेको छ। अनि तपाईँहरू दाजुभाइ, आफन्त, नातागोता, कुटुम्ब हो कि भन्ने महसुस भइरहेको छ। तपाईँहरू पनि मलाई आफ्नै ठान्नुहोस्। म अहिलेसम्म जुन जुन गाउँमा गएको छु कुनै न कुनै छाप छोडेर आएको छु।
होइन, यसको खुरमा मसी मसी छ कि के हो?
खोर।
पैताला भनेको।
यो गाउँमा पनि म जरुर जरुर कुनै न कुनै छाप छोड्न चाहन्छु। आमामामामा, कत्रो कत्रो हौ नानीहरूको घाँसको भारी। बिसौ बिसौ थकाइसकाइ लागेको होला, मुखसुख धुनु के नुहाउने नै हो?
नुहाउने त होइन, मुख चाहिँ धुने हो असै साहब।
ओइ केटा हो, पानी छोडिदे नानीलाई।
अरे तिमीहरू मुख नधोइ जाने?
ओइ हामी त नधुने, जे धुने छ तै त, हामी त गयो।
तिर्खा पनि लागेको होला, के गर्नु, यो पानी पिउन मिल्दैन।
होइन, अब एकैचोटि घरमै गएर मोही नै खाने हो।
हामीले त कहाँबाट पाउनु, पाए त हामी नै खान्थ्यौँ नि। मोही
नाथु मोही पनि किन नपाउनु हो? आउनु नि हाम्रोतिर।
नाथु दिने हो र?
दिने हो।
ओइ केटा हो, भारी बोक, आज दह्रो मोही खाइन्छ।
दिदी, म स्कुल गएँ है।
ल ल, अब मोही खाऊ होइन त?
मोही कि मोही?
छ्या,
यो लाठेहरू त जहिले उल्टो पाल्टो कुरा गर्छ हौ।
ल ल,
छोड्नु न, छोड्नु न, छोड्नु भने
पुलिसलाई चाहिँ किन गाली गर्छ हो?
पहिला हात छोड्नु नि त, अनि तारिफ गर्छु।
कता टोलाको असै साहब?
मोही खानुस्।
ए अँ, म त टोलाएछु। होइन, यति राम्री नानी चाहिँ को हो फेरि?
तारा हाम्रो भुपू अध्यक्ष पीताम्बर शर्माको छोरी।
कुन तारा? आमामामामा, शर्माकी छोरी परी छ, त्यही भएर पो अधिकारीको मुटु यसरी उफ्रेको रहेछ।
धेरै र्याल नकाट्नुस्, मोही खानुस्।
यस भद्रकाली गाविस वडा नम्बर 8 निवासी म प्रकाश लामाको धान बाली भद्रकाली गाविस वडा नम्बर 8 कै निवासी दोर्जे लामाको रातो गोरुले नष्ट।
हाम्रो त होइन त।
के निवेदन पढ्छ? सुरु गरौँ सर।
पढ्नुहोस्।
उपरोक्त सम्बन्धमा भद्रकाली गाविस निबुवाटार वडा नम्बर 8 बस्ने म रामबहादुर तामाङलाई मिति 2073 साल भदौ 20 गते गाउँकै टारी खेत भनिने स्थानमा जग्गा जमिनको छलफलको क्रममा निबुवाटार वडा नम्बर 7 का पिताम्बर शर्माले हातपात गरी घाइते बनाएको हुनाले निज शर्मालाई कानुन अनुसार कारवाही गरी उचित क्षतिपूर्ति भराइ पाऊँ भनी निवेदन गर्दछु। निवेदक रामबहादुर तामाङ, निबुवाटार वडा नम्बर 8।
तपाईहरुको निवेदन यही हो?
हो।
ल ठिक छ पिताम्बरज्यू, तपाईँ विरुद्ध परेको उजुरी यही हो। खास कुरा चाहिँ के हो?
अब मैले मेरो निजी स्वार्थको कुरा गरेको होइन क्यारे, गाउँमा गाडी गुडाउन खोजेको हुँ। यसो गर्दाखेरि बाटो बनाउँदा, बस बिसौनी बनाउँदा कसै न कसैको जग्गा त पर्छ पर्छ। यसमा यसको मात्रै जग्गा कहाँ परेको छ र? हाम्रो पनि परेको छ। अब सबैले अलिअलि जग्गा दिउँ भनेको कुरै बुझ्दैन।
मेरो जग्गा हो, दिने नदिने मेरो मर्जी, तिमीहरूलाई के को टाउको दुखाइ?
यस्ता कुरा नबुझ्नेहरूसँग के कुरा गर्नु?
बुद्धि भए पो कुरा बुझ्छ।
तिमीहरू मात्रै बुद्धिमानी, हामी चाहिँ झारपात।
तिमीहरूको बकम फुस्रे कुराको हामीलाई मतलब छैन, बुझिस्?
हामी चाहिँ बकम फुस्रे। हामी झारपात हो, कुरा गर्छ, तिमीहरू मात्रै जान्ने, तिमीहरू मात्रै बुझ्ने।
आफूभन्दा ठुलो मान्छेलाई गर्ने व्यवहार यही हो? आफूभन्दा ठुलो मान्छेको इज्जत गर्न सिक।
केही छैन हजुर, ढुक्क हुनुहोस्।
पिताम्बरज्यूमाथि अबदेखि आँखा उठाएर हेर्छु भने नि हात खुट्टा भाँचेर फ्याँकिदिन्छु। चुप लाएर बस।
ए हिँड। उसले जग्गा मिचुवाहरू।
फेरि बोलिस।
यो राख्नु ल। सर, ट्रेजेडी परेको छ कि क्या हो? अलि तनावमा देखिनु भएको छ त।
ट्रेजेडी पर्नलाई त लभ पनि पर्नु पर्यो।
सरको कुरा सही हो, केही छ भने भन्नु है सर। सरको सेवामा सधैँ हाजिर छु म।
यो भोटका त्यस्तो हो कि मेरो मनै त्यस्तो हो? त्यो तारा मन पर्न थाल्यो हो मलाई।
अब सरको ताराको जोडी यस्तो कडक देखिन्छ कि होइन सर?
त्यसो हो भने हवलदार साहब, तपाईँ त्यो पितम्बर कहाँ भोलि नै जानुहोस् र तारा र मेरो बिहेको कुरा छिनेर आउनुहोस्। लु, मेरो लागि यति काम गरिदिनुहोस् त।
सर सिरियस नै हो?
केटीको मामिलामा म सिरियस नै छु।
हवलदार साहब, सरले भनेको कुरा नमान्ने? अहिले खुब बुरुक बुरुक गरेर सरको सेवामा हाजिर छु भन्नुभएको थियो त। जानुहोस्, भकल पुरा हाल्नुहोस्।
सर लमी नै हुनु र?
त्यो थामी भाइले चाहिँ घाँसको भारी बोक्नु हुने, तपाईँले चाहिँ लमी बन्द नहुने?
सर हेडक्वार्टरको फोन छ, उठाउनु न।
उठाउँदिनँ, हेडक्वार्टरले मलाई तनाव दिइरहेछ।
नमस्कार है हजुर, नमस्कार नमस्कार।
नमस्कार हलदार साहब, नमस्ते। कति कामले पाल्नुभयो?
अब हजुरकोमा आउनलाई काम पनि चाहिन्छ र भने।
त्यसो होइन, बिना काम पनि आउनु मिल्छ, तर कामसहित आउनुभयो भने मैले पनि यसो सेवा गर्ने मौका पाउँछु कि भन्न खोजेको।
हाम्रो असहा हुनुहुन्छ नि हजुर। अब उहाँ छिट्टै नै सही हुनुहुँदैछ हेर्नुहोस्। त्यसपछि इन्सपेक्टर डिएसपीसम्म त उहाँको प्रमोसन पक्का छ हजुर।
ए ए गजब। ल, हाम्रै गाउँमा पोस्टिङ भएर आएको मान्छे डिएसपी बन्नु त राम्रो कुरा हो नि।
हजुरहरूको जात पनि मिल्छ क्यारे होइन?
हो मिल्छ,
उहाँ हजुरहरूलाई कस्तो लाग्छ पनि?
राम्रै लाग्छ।
अनि हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा?
हाम्रो असै साहब त अविवाहित हुनुहुन्छ नि।
ए हो र, अब त बिहे गरे नि हुने नि।
त्यही कुरा गर्न भनेर त आएको नि हजुर। हाम्रो असै साहब र हजुरको छोरी ताराको जोडी ट्याक्कै मिल्छ। यसो कल्पना गर्नुहोस् त।
केटी माग्ने यो तरिका एकदमै रमाइलो लाग्यो। माफ गर्नुहोला, मैले छोरीको बिहेको बारेमा सोचिसकेको छैन। फेरि मलाई यो नाकमा फुली लाउने चाहिँ ठिकै लाग्छ, तर यो काँधमा फुली लाउने मान्छे चाहिँ त्यति राम्रो लाग्दैन है।
अब हजुर त्यसो भन्नुहुन्छ, भोलि गएर हाम्रो असै साहब र तारा नानीले एकअर्कालाई मन पराउनु भयो भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ?
ल, अब केटाकेटीको मन मिल्यो भने त इन्द्रेको बाउ चन्द्रेको पनि केही लाग्दैन।
जयपाल साहब।
माग्यो होइन त?
माग्यो साहब।
दियो पनि होइन त?
दिएन साहब। काँधमा फुल लाउने मलाई मन पर्दैन भन्नु साहब। तर एउटा उपाय बाँकी साहब।
के उपाय?
हजुरले कसरत गर्नुपर्छ।
के कसरत गर्नु? त्यसको अगाडि अब म उफ्रिँदै हिँड्नु?
यदि हजुरहरू दुईजनाको मन मिल्यो भने पितामर्जीलाई कुनै आपत्ति छैन भन्नुभयो साहब।
भनेपछि मैले लभ स्टोरी सुरु गर्नुपर्ने भयो नि?
सर, कपडा आइरन लगाइदिनु
पर्दैन। के को लागि नक्कल पार्नु अब?
साहब रेडी हुनुहोस् अब।
के को लागि?
हजुरलाई निम्तो आएको छ।
कसको?
पिताम्बरजीले बोलाउनु भएको छ। घरमा आज श्राद्ध रहेछ, हजुरसँग एउटा जरुरी कुरा पनि गर्नु छ अरे।
ओइ केटा।
हजुर साहब।
लगा कमिजमा डबल आइरन लगा।
हस् साहब।
ए म दिँदै गर्छु, तपाईँ भित्र केही गर्दै गर्नु न।
अनि असै साहब, तपाईँको घर चाहिँ कहाँ पर्यो?
ल
हजुर चितवन।
ए, घरमा को को हुनुहुन्छ नि?
छन् बुवा, आफ्नो आफन्तहरू, म एक्लो छोरा हुँ।
ए, हामीले पनि यसो बुवासँग भेट्न पाए हुन्थ्यो कि।
हुन्छ, किन त्यस्तो हतार छ र?
हतारै त छैन, त्यही पनि छिटै भेटौँ भनेर।
आजै बुवालाई फोन गरेर बोलाउँछु।
टोपी चाहिँ कस्तो सुहाएको तपाईँलाई। आहा,
सुहाएको त के भनौँ हजुर, कपाल झर्न थाल्यो, खाली ठाउँ किन देखाउँ भनेर छोपेको।
आफूलाई त झर्ला भन्ने चिन्तै छैन। अब कपालको के चिन्ता है, यो नाति नातिना खेलाउने उमेरमा। बरु छोराछोरी चाहिँ कति तपाईँको?
एउटा छोरा एउटा छोरी, दुई सन्तान ईश्वरका वरदान भन्छन् नि, होइन त छोरा?
हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
रिटायर लाइफ बिताउँदैछु भन्नु पर्यो।
हजुर, उहाँ पहिला ब्याङ्कमा काम गर्नुहुन्थ्यो, मैले नै जागिरबाट छुट्याएको। अब लायकको छोरो भइसकेपछि बुढेसकालमा के जागिर गरिरहनु भनेर।
अनि तपाईँहरू चितवन चाहिँ कहाँबाट झर्नुभएको?
गोर्खाबाट।
ए
हजुर।
यिनी मेरी छोरी, स्कुल पढाउँछे। छोरी, उहाँ चाहिँ अशोक साहबको पिताजी।
अनि नानीको नाम चाहिँ के नि?
हजुर तारा।
आहा, स्वर पनि मिठो रहेछ।
अब उहाँको त छोरी मिठो त हुने भइहाल्यो नि। स्वर।
कसको फोन रहेछ छोरा?
ए हजुर, हेड क्वार्टरको। कुरा गर्नुहुन्थ्यो, अब नेटवर्कै त्यति राम्रो छैन यहाँ।
अब तपाईँहरूसँग नाता गाँसिएपछि नेटवर्क पनि राम्रो हुँदै जाला नि।
बुवा, बुवा, मैले काठमाडौँमा बल्ल बल्ल जागिर पाएको थिएँ। दसैँपछि आउँछु भनेर भनेको थिएँ मैले। म केही वर्ष जागिर खान्छु नि बुवा, बिहेको लागि किन यति हतार?
तैँले त्यसो भन्न पाउनुहोस् छोरी, त्यो जागिर भन्ने कुरा पछि खोज्दा पनि हुन्छ।
हो त नि, कमलले धेरै मान्छेहरू चिनिया छ, उसले जागिर खोजिदिइहाल्छ, के को चिन्ता?
हामी छोरी मान्छेको लागि जागिर भन्दा ठुलो परिवारको खुसी हो।
तपाईँहरू मेरो कुरै सुन्नुहुन्न, जे जे मन लाग्छ त्यही गर्नु, मलाई के भन्नु छैन।
लगन निस्क्यो त।
अब तपाईँहरूलाई हतारै छ भने यही दसैँको टिकाको दिन बिहे गराउन सकिन्छ, नत्र सायद छैन, मङ्सिरै कुर्नुपर्ने हुन्छ।
नगरौँ नगरौँ, टिकाकै दिन गरौँ।
हो हो, अब यो शुभ कार्यमा ढिलाइ किन?
गजब छ।
साहब, फेरि पनि बधाई छ हजुरलाई।
अब सरले कडक्कको श्रीमती पाउनु हो, हामीले चाहिँ भाउजू।
साहब, निधारमा त लेखेरै ल्याउनु भएको रहेछ।
साँच्ची एकछिन, यो निधार भनेपछि मलाई पहिलेदेखि सोध्नु मन लागिरहेको एउटा कुरा, यो हजुर निधारको खतको चाहिँ के छ स्टोरी?
लन्ठु खत भन्छ नि यसलाई, निशानी।
ए निशानी,
अमर निशानी भन्छन्। एकचोटि चाहिँ के भयो भने एउटा गाउँमा नामुत अपराधी लुकेर बसेका, कुख्यात, त्यहाँ माथि 30-40 जना केटाहरू, म चाहिँ एक्लै, एक्लै छिरेभित्र पक्लक पक्लक सबलाई टाने एक्लै।
कुख्यात
अब बल्ल बल्ल भेटेको अपराधीलाई छोड्ने कुरा त आएन
आएन।
त्यति बेला कुन चाहिँले दिएछ दिएछ, त्यति बेलाकै अमर निशानी हो। घरमा पुगेर हेर्छु त दागै बस्ने गरेर दिएछ। अब
वाह, स्टोरी छ यार।
साहब, हजुरसँग काम गर्न पाउँदा गर्व महसुस भइरहेछ भित्रैबाट। यही खुसियालीमा
वाह, टुच्छ थोरै सरलाई सुहायो जस्तो।
हेर केटा हो, जहाँ गइन्छ राजा भएर बाँचिन्छ।
बुढाले दिए त स्टोरी
कपी गरे।
के गरेको यस्तो?
नरिसाउन, यति राम्रो आँखामा आँसु देख्न सक्दिनँ क्या। आफ्नो रमाइलो छ मन।
नयाँ माल आयो।
यसलाई पनि मेरो बिहेमा बोलाउनु पर्छ।
हुन्छ सर।
नम्बर नम्बर टिपेर केटा।
हुन्छ।
आमो सर, हजुरको बिहे हो र? कहिले कोसँग सर?
भन्दै।
हाम्रै पिताम्बर शर्माको छोरी तारासँग नि।
अँ त्यही
त्यही तारासँग सर?
हो।
सर यता आउनुहोस् त, आउनुहोस्, यता आउनुहोस् न।
तपाईँ उहाँको श्रीमान हो?
हजुर म हजुर
बिहे भर्खरै भएको हो?
हजुर भर्खरै हो।
निराश नहुनुहोस्, कहिलेकाहीँ यस्तै हुन्छ।
रिपोर्ट चाहिँ के आएको रहेछ?
उहाँ गर्भवती हुनुहुन्न।
हजुर धन्यवाद।
अनि तैँले अस्ति किन उल्टी गरेको त?
कहिले? हे भगवान, तपाईँहरूले मलाई त्यति बुझ्नलाई यहाँसम्म ल्याएको? त्यति बेला मैले राँगोको मासु खाएको देखेर उल्टी गरेको।
ठिक छ ठिक छ। हाम्रो बिहेको दिन चाहिँ खसीको मासु हुन्छ, त्यो दिन चाहिँ नगर्नु उल्टी।
ल जाऊँ जाउँ जाउँ।
ल हिँड।
सर, हजुरको निधार किन यति ठुलो भनेको बल्ल थाहा भयो। त्यति राम्रो केटीसँग बिहा गर्न लेखेको रहेछ, मान्नुपर्छ हजुरको पुरपुरालाई।
अँ त्यही।
सरको चाहिँ होइन, तारा नानीको पुरपुरो दह्रो रहेछ। यस्तो हाम्रो कडक्कको असे साहब पाउनु भएको छ।
गजब, तपाईँको कुरामा दम छ।
खै ल्याउनुहोस्।
साहब खोइ हजुरको पिताजी त आउनु भएन नि, के खबर पुगेन उहाँलाई?
खबर त मैले पठाएकै हो। अब उहाँलाई अलि सन्चो छैन रे। त्यो पनि अब बिहे गर्ने चाहिँ म, अनि दुःख पाउने चाहिँ पिताश्री, त्यो त भएन।
त्यही पनि बिहा भन्ने कुरो एकचोटि गर्ने हो, यस्तो बेलामा परिवारको कोही न कोही आए हुन्थ्यो।
तपाईँहरू नै मेरो परिवार हो नि।
मन्त्रणाय स्वाहा स्वाहा ददातायणं सहितार्थं वृद्धि सौभाग्य पुत्र पौत्र पौत्र प्रदर्शनमाये वरुणाय चैवस्ते स्वाहा वरुणाय विष्णु देवतायणं स्वाहा सुख सौभाग्य सौभाग्य
ए कडक, हामीले त सापले जुत्ताको माला भेट्छ भन्थ्यौँ, हेर त म वरमाला भेटेको।
के गर्ने सर, यो तारा नानीको भाग्य फुटेको।
गरमेन्तौ फल फलदाय पाचम लोकपालनाय।
ल अब सिन्दुर हाल्ने बेला भयो, माइतीहरू जति चाहिँ पर गइदिनु होला।
ए गोपाल हिँड।
ल बेहुला पक्षले अब सिन्दुर झिक्ने।
क्या हो छोरा, तैँले आफ्नो बिहेमा मलाई बोलाउनु पर्दैन?
ए तेरिका तपाईँ बिमारी हुनुहुन्थ्यो त्यही भएर नबोलाएको। बिमारी मान्छेले के दुःख दिनु भनेर।
नमस्कार सम्धिज्यू, तपाईँ आएर धेरै राम्रो गर्नुभयो। ल बसौँ।
न म तपाईँको सम्धि हुँ न यसको बाउ।
होइन, के भन्नुभएको?
म यसको बाउ होइन भने ऊ र म एउटै गाउँका हौँ, तर म यसको बाउ होइन। मलाई माफ गर्नुहोस् नानी, म त्यो कमलको बाउ होइन। म त गाउँभरि गाउँलेहरूको ऋण खाएर यताबाट उता उताबाट यता लुक्दै भाग्दै गरेको व्यक्ति हुँ। एक दिन कमलले मलाई भेट्यो अनि उसले मलाई उसको नक्कली बाउ बन्नलाई बाध्य तुल्यायो।
ए तेरिका उहाँलाई फेरि रोगले च्यापे जस्तो छ। हजुर साहब जानुहोस् न, उहाँलाई शीतलमा लगेर शीतल पारेर राख्नुहोस्।
हस् बुवा, यता हिँड्नुहोस्, आउनु यता जाउँ।
ल आउनु भयो।
अरे लिएर जानुहोस् न छिटो। मन्त्र पढ्नुहोस् पण्डितजी।
ल सिन्दुरको कार्यक्रम सुरु गरौँ।
ओम देवताय अमं प्रशस्ताय तम अमं तम सहामग्नि कृत्य सौधर पृथ्वी।
एकैछिन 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 पर्खनुहोस्, मुख्य मान्छे आउनै बाँकी छ।
अनि तपाईँ चाहिँ को नि?
म त यही नकचराकी स्वास्नी परे।
उहाँको नाम चाहिँ कल्की हो।
दुला साहेब जग्गेमै पो बसिसक्नुभयो। तैँले मेरो फोन किन उठाइनस् भनेको त बल्ल बुझेँ। हजारचोटि गरेँ होला मैले। किन उठाउँथिस् त? यहाँ यस्तो चलिरहेको रहेछ र पो त। तँलाई लाज लाग्दैन है? झ्याइ झ्याइ बिहा गरेको स्वास्नी यति राम्री छोरी हुँदा हुँदै तँलाई अर्को बिहा गर्नुपर्ने? अर्को बिहा गर्नुपर्ने?
हेडक्वार्टर को रहेछ भन्ने आज थाहा पाइयो।
तपाईँहरूले नि यो मान्छेलाई चिनेकै छैन। यो मान्छे यति अधर्मी, यति पापी छ नि।
यति चुप लाग्नु तिमी एकछिन।
म चुप लाग्नु पर्ने? म चुप लाग्नु पर्ने? किन चुप लाग्नु म? किन चुप लाग्नु? यसलाई त नि, यसलाई त जिउँदै खाल्टो खनेर गाडे पनि मेरो रिस मर्दैन।
गाड्नुहोस् गाड्नुहोस्, हामी छौँ नि।
निधारको डरले पुगेन।
निधारको खतको कथा पनि नक्कली रहेछ।
पखेटा खोली उड्दै जाऊ, सरररर सरररर बादललाई चुम्दै जाऊ, पखेटा खोली